अझै पनि यो समयमा अझै पनि विभिन्न ठाउँबाट पर्यटकहरू आउने जाने क्रम चाहिँ जारी रहेको छ। अत्यधिक मात्रामा यहाँ देख्न सक्छौँ। दर्शकबिन्दु, आजको माहौलमा यहाँलाई देखाइरहेको छु श्रम संस्कृति पार्कको यो ऐतिहासिक रूपमा बनेको श्रमदाताहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माण भएको यो ऐतिहासिक श्रम संस्कृति पार्कको दृश्य यहाँलाई देखाइरहेको छु। अत्यन्तै यहाँनिर अत्यन्तै भिड छ, अत्यन्तै भिड छ। हामी देख्न सक्छौँ। यो म कन्टिन्यू भिडियो चाहिँ खिचिरहेको छु। यहाँबाट जुन चाहिँ यो अहिले बाहिर निस्किने को यो भिड म देखाइरहेको छु। अत्यधिक छ, अत्यधिक छ। यस्तो पर्यटकहरूको केन्द्र बनेको छ अहिले पछिल्लो समयमा श्रम संस्कृति पार्क। माथिको भित्रको गतिविधिको लागि म जाने कोसिस गरिरहेको छु। यहाँनिर जानको लागि धेरै नै बाटो इङ्गेज भइरहेछ। पालै पर्खिने अवस्था भयो, पालै पर्खिनु पर्ने अवस्था भइरहेछ अत्यधिक। ल अब चाहिँ बल्ल बल्ल पाला आयो। अब म पनि माथि जाँदैछु, माथि जाने कोसिस गर्दैछु, कतिको सफल हुन्छ। लास्टै अत्यधिक मात्रामा भिड घिसो रहेको छ। यहाँ हाम्रो काउन्टर। हेलो नमस्ते। ल यहाँ हाम्रो सङ्गीता के छ? भिड त टन्नै रहेछ त सङ्गीताजी, थामिन नसक्ने यति धेरै भिड है। ल आज दुईजना, एकजना काउन्टर टिकटमा, अर्को चाहिँ टिकटको सहजीकरणको लागि एकदम दुईजना हुनुहुन्छ। अत्यधिक भिड रहेको छ। यसरी नै दैनिक जसो भिड लाग्ने ठाउँ आज विशेष शनिबार पनि रहेको छ र त्यसैको लागि यहाँ अत्यधिक भिड रहेको छ श्रम संस्कृति पार्कभित्र। यहाँ ऐतिहासिक बनेको यो श्रम संस्कृति पार्क, त्यस कारणले पनि पर्यटकहरू अत्यधिक आउने गर्दछन् यस ठाउँमा। र यहाँनिर केही नगर प्रहरी पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले यो भित्रको आन्तरिक गतिविधिहरूले पूर्ण रूपमा निगरानी गर्नका लागि उहाँहरू हुनुहुन्छ, सहजीकरण गर्नका लागि। र यहाँको गतिविधिको लागि ठाउँ ठाउँमा सिसी क्यामेरा पनि जडान गरिएको छ। त्यसै गरी यहाँको पर्यटकलाई सहजीकरण गर्नका लागि र उहाँहरूलाई अझ सुविधा र जानकारी दिनका लागि नगर प्रहरी पनि यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर अहिले फोटो खिच्नेको एकदमै भिड रहेछ। दिदीबहिनीको प्रतिमा रहेको छ यो भित्र, विशेष गरी एउटा काल्पनिक, तैपनि यहाँनिर अत्यधिक मात्रामा यहाँनिर फोटो खिच्नको लागि भिड रहेको छ। यो पालो कुर्नुपर्ने अवस्था नै बनेको छ। त्यसै गरी यो चाहिँ वाटर फाउन्टेन एसडिबी रोज गार्डनभित्रको म यो दृश्य देखाइरहेको छु। वाटर फाउन्टेन रहेको छ। यो वाटर फाउन्टेनमा पनि अत्यधिक मात्रामा पर्यटकहरूको भिड रहेको छ। यहाँनिर तपाईँको पर्यटकहरूलाई अत्यधिक मात्रामा यहाँनिर आउने यस श्रम संस्कृति पार्कको ऐतिहासिक विशेषता रहेको छ। यो पारिपट्टि धरान भन्ने सिम्बोलिक एउटा प्रतिमा बनाइएको छ यहाँ पारिपट्टि। र यसको वरिपरि पनि आज बृहत रूपमा पर्यटकहरू रहेको छ। अत्यधिक मात्रामा कुनै पनि फलैचाहरू खाली छैनन्। पारिपट्टिको दृश्य मैले देखाइरहेको छु।
यति धेरै, यति धेरै। यो बाहिरको अहिलेको दृश्य म देखाइरहेको छु। यहाँ पुल छ, यो पक्की पुलदेखि यतातिरको दृश्य अत्यधिक भिड, अत्यधिक भिड रहेको छ। यति धेरै पर्यटकहरू, यति धेरै पर्यटकहरू। धरानको अर्थतन्त्रमा पक्कै पनि केही सकारात्मक टेवा पुग्ने यो ठाउँ अत्यधिक सुन्दर बनेको छ र ऐतिहासिक बनेको छ। विशेष गरी यसको आफ्नै ऐतिहासिकताको कारणले यहाँ यति धेरै पर्यटकहरू चाहिँ घुम्न आउने गर्नुहुन्छ र दैनिक जसो पर्यटकहरूको भिड लाग्ने ठाउँ आज शनिबार, त्यस कारणले पनि यो धेरै पर्यटकहरूको भिड लाग्ने गरेको पाइन्छ हामी। अब भने म आरा धरान, त्यसै गरी श्रम सस्कृती पार्कको आरा धरान गोर्खा चौतारी तर्फको दृश्य म देखाउनका लागि अहिले म जाँदैछु। र यो अहिले बाटोमा फर्किँदै गरेका केही पर्यटकहरू हुनुहुन्छ भने जाँदै गरेका पर्यटकहरू पनि हामी यहाँनिर देख्न सक्छौँ। यी जति पनि विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरू हुनुहुन्छ। यी पर्यटकहरू भनेको विशेष गरी अहिले चाहिँ विशेष गरी आम्दानीको स्रोत पनि मान्न सकिन्छ, त्यसै गरी भन्न सकिन्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। ल यहाँ त साह्रै साह्रै भिड रहेको छ, अत्यधिक मात्रामा भिड रहेको छ यो यहाँ श्रम सस्कृती पार्कको। अहिले भित्र प्रवेश गर्नका लागि प्रतीक्षारत यो पर्यटकहरूको दृश्यमा यहाँले सम्प्रेषण गरिरहेको छ। यहाँ पर्खाइमा हुनुहुन्छ। टिकटको सहजीकरणका लागि अहिले यहाँ गेटमा छिरी नसकेको भिड रहेको छ। आम्मामा, यति धेरै। ल यो चाहिँ भित्र प्रवेश गर्नका लागि लाइन रहेको छ। अहिले यहाँनिर भिड।
यहाँनिर थियो, कता गयो, कता पसेको यो बाहिर? म चाहिँ अगाडि अगाडि यहीँ गएँ, त्यही अगाडि थियो हामीभन्दा।
ल अब चाहिँ अलिकति केही खुल्ला भए जस्तो अनुभव भयो। यहाँ टिकटको सहजीकरणका लागि आमामामा आज ल यहाँ दुईजना। ल
अब हामीले दिनु।
ल
हो टाइट हुन्छ त्यही भएर। ल निस्किनुहोस् त।
ए यताको पनि गेट खोलियो। अहिले यो चाहिँ विशेष गरी बाहिर जानका लागि मात्र, एक्जिटको लागि मात्र अहिले प्रयोग भइरहेको छ। यो एक्जिटको लागि मात्र। एकदमै यहाँनिर इन्ट्रान्सको लागि चाहिँ यो होइन, यो एक्जिटको लागि, बाहिर जानको लागि यति धेरै पर्यटकहरू हुनुहुन्छ श्रम संस्कृति पार्कमा। यहाँ यो टेम्पोरेरी चाहिँ एक्जिट खोलिएको छ। अब यहाँनिर तपाईँको यहाँबाट अझै पनि इन्ट्रान्स एन्ट्री गर्नका लागि अत्यधिक मात्रामा यहाँनिर। ल यहाँ अस्मिता, हेलो नमस्कार। लास्टै भिड है आज त, थामिन।
सासै बिजोग भइरहेछ यहाँ, बिहानदेखिको यत्तिकै भिड छ,
मैले भिडियो खिचिरहँदाखेरि पनि लगभग मलाई 3 मिनट लाग्यो यहाँसम्म आइपुग्नको लागि। यति धेरै भिड है बिहानदेखि नै।
बिहानदेखि यत्तिकै छ।
ल टिकटको छ।
आज ड्रोन उडाउनु पर्ने दिन चाहिँ आज थियो, के गर्नु र? तपाईँको मान्छे आइसक्नुभयो?
ल
अरू खोइ बोलाउनुहोस् बोलाउनुहोस्।
ए ल उहाँले टिकट लिइहाल्नु भएछ।
पऱ्यो त अब काट्नु त। ल अब जानु
यसरी आज चाहिँ श्रम संस्कृति पार्कभित्रको यो
यता दिनु, यता
दृश्य मैले देखाइरहेको छु अत्यधिक मात्रामा यहाँनिर।
एकजना दुईजना तिनजना चारजना पाँचजना छजना।
ल
ल जानु, शुभ यात्रा, राम्रोसँग घुम्नुहोस्।
शुभ यात्रा। ल अहिले चाहिँ यहाँनिर टिकट सहजीकरणका लागि प्रत्येक काउन्टरमा दुई दुईजना राखिएको छ।
कतिजना तपाईँहरू? ए उहाँहरू हजुरहरू हो होइन? यता तपाईँहरू यता आउनु। कतिजना? को को पाँचजना? बाबुहरू हो? बाबुहरू हो? एकजना दुईजना तिनजना चारजना पाँचजना छजना। त टिकट उता लिनुहोस्। ए तपाईँको हो? उताबाट टिकट लिनु, उताबाट टिकट लिनु।
ल यो श्रम संस्कृति पार्कभित्रको आजको दृश्य मैले सम्प्रेषण गरिरहेको छु। टिकट सहजीकरणका लागि अत्यन्तै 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 गाह्रो गाह्रो पनि भइरहेको छ, अघि उहाँले भनिहाल्नुभयो। त्यसपछि अब म अगाडिको दृश्यको लागि म जाँदैछु। अत्यधिक भिड लागेको छ आजको दिन भने दैनिक जसो भिड लाग्ने ठाउँमा आज विशेष चाहिँ अत्यधिक मात्रामा भिड लागेको छ श्रम संस्कृति पार्कमा। म अगाडि जाँदैछु। आउने र जाने क्रम निरन्तर रूपमा चलि नै रहेको छ। आउने र जाने क्रम जारी नै रहेको छ। विशेष गरी तपाईँको टिकट लिइसकेपछि पनि यो ठाउँ भिजिट गर्नका लागि अत्यधिक मात्रामा गाह्रो हुनेछ यो ठाउँ। यो श्रमदान चौतारीमा पनि अत्यधिक भिड लागेको छ। यो फोटो खिच्नको लागि पनि पालो कुर्नुपर्ने अवस्था छ यो ठाउँमा। म अगाडि जाँदैछु। अब गोर्खा चौतारी त्यस्तै गरी आराधनाको दृश्यको लागि म जाँदैछु। अझै पनि यहाँनिर हरेक ठाउँका हरेक वर्ग हरेक उमेरका पर्यटकहरूको दैनिक जसो भिड लाग्ने यस ठाउँमा आजको भिडको सम्प्रेषण गरिरहेको छु। मैले यो भिडियो सम्प्रेषण गर्नुको उद्देश्य के हो भन्दाखेरि यो अहिले जसरी संरचना निर्माण भएका छन् यो ऐतिहासिक रूपमा निर्माण भएका छन्, किनभने आर्थिक दाताहरूको आर्थिक संयोजन, त्यस्तै श्रमदाताहरूको श्रमदान मार्फत निर्माण भएका संरचनाहरू छन्। त्यस कारणले पनि यसको ऐतिहासिक विशेषता रहेको छ र ऐतिहासिक विशेषताको कारणले पनि यो ठाउँ विशेष बन्न पुगेको छ। हरेक दिन प्रत्येक दिन पर्यटकहरूको मुख्य गन्तव्यको ठाउँ बनेको छ यो ठाउँ। यताबाट चाहिँ अहिले हामी यहाँ देख्न सक्छौँ आराधनाको यो ठाउँ परिसर।
यसरी यो आराधना परिसरको दृश्य म देखाइरहेको छु। ल, यो गोर्खा चौतारीको दृश्य हो र गोर्खा चौतारीभित्र पनि अत्यधिक मात्रामा पर्यटकहरूको चाप लाग्ने गर्दछ। यो गोर्खा चौतारीको आफ्नै ऐतिहासिक महत्त्व विशेषता रहेको छ। यो ठाउँ विशेष गरी गोर्खाली समुदाय, गोर्खा समुदाय अर्थात् गोर्खा समुदाय जुन चाहिँ नेपालमा गोर्खा इन्डिया, गोर्खा सिङ्गापुर, त्यस्तै गरी गोर्खा बेलायतको तिनवटा गोर्खाली समुदायको संयुक्त लगानीमा निर्माण भएका यी संरचनाहरू हुन्। यस अर्थमा यो अत्यधिक राम्रो सुन्दर बनेको छ। यहाँ पनि दैनिक जसो पर्यटकहरूको अत्यधिक मात्रामा घुइँचो लाग्ने गर्दछ। म चाहिँ अहिले फोटो खिच्नको लागि अत्यन्तै तयारीका साथ उहाँहरू हुनुहुन्छ भने यो भित्र गोर्खा चौतारी भित्रको पनि यो भित्रको यो दृश्य म यहाँलाई देखाइरहेको छु। अहिले यो गोर्खा चौतारीको दृश्य म यहाँलाई देखाइरहेको छु। यहाँ पनि अत्यधिक मात्रामा पर्यटकहरूको घुइँचो हामी देख्न सक्छौँ। अहिले श्रम संस्कृति पार्कभित्र बनेका संरचनाहरूको आफ्ना आफ्ना ऐतिहासिक विशेषता रहेको छ। यहाँ दैनिक जसो यसरी नै पर्यटकहरू चाहिँ घुम्न आउनेको भिड लाग्ने गर्दछ र विशेष गरी सबैभन्दा बढी चाहिँ शनिबारको दिन यो ठाउँमा अत्यधिक भिड लाग्ने गर्दछ। किनभने सार्वजनिक बिदा पनि परेको छ नेपालको सन्दर्भमा, त्यस कारणले पनि यो ठाउँ अत्यधिक मात्रामा भिड हुने गर्दछ। र अहिले जे जति यसरी यो निर्माण भएका संरचनाहरू छन् यसको ऐतिहासिक विशेषता सँगसँगै अहिले निर्माण जसरी जनताको विकास, जनताकै लागि, जनताको निर्माण जनताकै लागि भन्ने मूल धारणा अवधारणा अनुसार जसरी अहिले जनताहरूको यो पसिना र श्रम त्यस्तै गरी आर्थिक सहयोगमा निर्माण भएका यो संरचनाहरू, सबै संरचनाहरू अहिले जुन यी संरचनाहरू स्थानीय सरकारको मातहतमा स्वामित्वमा रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र स्थानीय सरकारको स्वामित्वमा आइसकेपछि यहाँबाट दैनिक जसो उठ्ने टिकटबाट उठेको रकम यहाँको स्थानीय सरकारको राजस्व शाखामा जम्मा हुने गर्दछ र यसले आन्तरिक तथा बाह्य पर्यटनबाट पनि स्थानीय सरकारलाई प्रत्यक्ष रूपमा लाभ मिलेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र जसरी अहिले नेपाललाई पर्यटनको एउटा केन्द्रको रूपमा चाहिँ विकास गर्नुपर्छ, त्यस्तै यस अहिले यो जुन स्थानीय सरकारको नेतृत्वमा निर्माण भएको यी संरचनाहरूले प्रत्यक्ष रूपमा नेपाल सरकार त्यसरी स्थानीय सरकारले नै यसको प्रत्यक्ष लाभ लिइरहेको छ भने देशकै लागि यो अर्थतन्त्रको बलियो खम्बाको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। र अहिलेको यो समयमा अझै पनि म फर्किँदैछु र आउने क्रमहरू जारी नै रहेको छ। पर्यटकहरूको अत्यधिक मात्रामा चाप लाग्ने यस ठाउँमा अझै पनि आउने क्रम जारी रहेको छ। यो अहिले गोर्खा पथको यो बाटो हो। अब भने म यता छिर्नु, यता म जान चाहन्छु। अहिले चाहिँ श्रमदान चौतारीतर्फ र श्रमदान चौतारीमा पनि धेरै ठाउँबाट पर्यटकहरू चाहिँ यसरी आउने गर्नुहुन्छ। अत्यधिक यहाँ पनि भिड लाग्ने यो ठाउँ छ। अब भने म फर्किँदैछु र म फर्किरहँदाखेरि पनि पक्कै पनि यो समयमा अहिले लगभग लगभग बेलुकीको समय सुरु हुन आँटिरहेको छ। यो समयमा पनि धेरै पर्यटकहरू आउने क्रम जारी नै रहेको छ र अझै पनि आउने क्रम।